अहिले हामीले यो नेपालको जुन विषमित परिस्थितिमा चाहिँ यो भयानक भयावह अवस्थामा जे हो जति क्षति हुन गयो, अब जति क्षति भयो भइसक्यो, अब त्यस पछाडि हामीले कसरी पुनर्निर्माण गर्न सकिन्छ भनेर हामी एउटा युवा ग्रुप, एउटा साथीभाइ मिलेर बनाएको एउटा बिएस ग्रुप, मिलेर बनाएको बिएस ग्रुप, त्यो अनुसार चाहिँ हामीले अब के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर हामीले सुधार ल्याउन, देशलाई परिवर्तन गर्नको लागि र जे जति क्षति भयो त्यसको पुनर्निर्माण गर्नको लागि हामी एउटा अभियान बनाएर हिँडेका हौँ। यो कुनै पार्टी, कुनै संस्था, कुनै सङ्घबाट आबद्ध होइन। हामीले यो जुन हाम्रो अहिले जति बनाएको छौँ, हामी लगभग लगभग 10 जनाको ग्रुप छ। त्यो ग्रुपबाट हामी आफ्नै लगानीमा दुई चार पैसा आफै उठाएर आफ्नै लगानीमा हामीले निर्माण गरिरहेछौँ। हामीले जति सक्छौँ, हामीले पनि अब जसरी कसरी गर्न सकिन्छ भनेर हामीले अगाडि बढिरहेछौँ र यसमा अरूले साथ दिनुहुन्छ भने हामी स्वागत गर्न चाहन्छौँ। तर हामीले कसैलाई पनि हारगुहार माग्दैनौँ, कसैमाथि हामी पैसा उठाएर चन्दा उठाएर गर्ने काम होइन। हामीले आफै आफ्नै गोजीबाट गरिरहेछौँ र अहिले हामीले पुनर्निर्माण भइरहेछ। अहिले अब हिजोदेखि हाम्रो काम भइरहेछ, अब आज लगभग लगभग सकिन्छ होला निर्माण। अहिले हाम्रो फर्स्ट यही हो। हामीले कुनै पनि अब हामीले त्यस्तो योजना बनाएर गरेको होइन। हामीले आँखा अगाडि जे देख्यौँ, अहिले हामी हिँड्दा हिँड्दै यहाँनिर अब आगो लागेको छ, डढेको छ, लडेको छ, त्यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले यसलाई अहिले पुनर्निर्माण गर्नलाई अगाडि बढाएका हौँ।